प्रयोग गरेर हामीले चाहिँ अब यो बाटोभन्दा पनि जमिन खन्नुपर्ने अवस्था आएको छ। यति धेरै चाहिँ तपाईँको प्रमुखको भन्दा धेरै उपप्रमुखको भूमिका छ। यसलाई हामीले चिन्यौँ, जिम्मेवार हुने कोसिस गऱ्यौँ भने हामीलाई फुर्सद भन्ने कुरा हुँदैन। उहाँहरू पनि जनताले चुनेको हो। अब यो पार्टीको मात्रै भइराख्ने, पार्टीको लोगो मात्रै लगाइराखेर त्यही चस्माले मात्रै हेरिराखेर त समृद्धि त हुँदैन। 753वटा स्थानीय तहमध्येको सबैभन्दा विपदमा परेको, जोखिममा परेको नगरपालिका चाहिँ हलेसी तुवाचुङ नगरपालिका हो। रेमिटान्स।
दर्शकवृन्द नमस्ते। खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकका लागि कार्यक्रम खोटाङ सन्दर्भ लिएर म कार्यक्रम प्रस्तोता राजन ठटाल उपस्थित भएको छु। आज हामी एउटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्थानीय तहमा जनप्रतिनिधि आएका लगभग 2.5 वर्ष भयो। 2.5 वर्षको अवधिमा स्थानीय तहमा के कस्ता कामहरू भए त, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको कस्तो तालमेल छ, यिनै कुराहरू समावेश गरेर आज हामी हलेसी तुवाचुङ नगरपालिकाको उपप्रमुख बिमला राईज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
आराम छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
यतिखेर व्यस्त भन्दाखेरि पनि अब लकडाउनको कारणले धेरै व्यस्त भन्न त मिल्दैन।
हजुर हजुर
हामी काममा चाहिँ सधैँ झैँ गरिने कामहरूमा गइरहेको छैन।
हजुर।
तर अहिले अब यो कोरोना सङ्क्रमणको कुरा लिएर विभिन्न ठाउँमा रहेको नागरिकहरूलाई नगरपालिका ल्याउने काम भइरहेको छ र होम क्वारेन्टाइनमा बस्ने मान्छेहरूको चाहिँ निगरानी गर्ने काम, उहाँहरूलाई सहजीकरण गर्ने काममा चाहिँ हामी सञ्चारको माध्यमबाट र आफू पुगेको ठाउँ नपुगेको ठाउँमा अन्यलाई परिचालन गरेर त्यसको निगरानी गर्ने काम, सूचना लिने काम गरिरहेको अवस्था छ।
यो खोटाङको स्थानीय तह मध्येमा चाहिँ हलेसी सुक्खा क्षेत्र हो।
हजुर।
अब यतिखेरै कोरोना भाइरसको महामारी र यतिखेरै अन्न बालीमा चाहिँ अमेरिकी फौजी किराको प्रकोप र सुक्खा क्षेत्र भएकाले त्यहाँका स्थानीय जनताको जनजीवन चाहिँ कसरी चलिरहेको छ र यो चाहिँ अवस्था, यो महामारीले उनीहरूको जीवनमा के प्रभाव पार्छ र स्थानीय तह तपाईँहरू सरकार भएको हिसाबले उहाँहरूलाई चाहिँ उत्पादनमुखी बनाएर आत्मनिर्भर बनाउनको लागि नगरपालिकाले के गरिरहेछ?
हजुर। हलेसी तुवाचुङ नगरपालिका दुई तीनवटा प्राकृतिक प्रकोपको रूपमा चाहिँ मारमा परेको विगत वर्षदेखि हो, हैन? विगत वर्ष र अहिले गरेर लगातार 2 वर्षको रूपमा पहिलो वर्ष सुक्खा खडेरीको कारणले गर्दाखेरि अन्नबाली चाहिँ हुन सकेन र त्यस पछाडि फेरि समयमा पानी परेन, त्योभन्दा पछाडि पर्यो, पानी लगातार पर्यो, बाढी पहिरो गयो, हामीले चाहिँ निर्माण गरेका पूर्वाधारहरूलाई पनि त्यसले क्षति पुर्यायो। त्यसपछि अब कृषकको कुरा गर्ने हो भने मकै बाली अन्न बाली भएन, पानी नपरेपछि फलेन र दोस्रो चरण पानी परिसके पछाडि फेरि उहाँहरूले अन्न बाली लगाउनु भयो, त्यही मकै लगाउनु भयो, अन्य हिउँदे बालीहरू लगाउनु भयो, फौजी किराको आतङ्क भयो। र अहिले चाहिँ दुवै बाली वर्षमा लगाइने फल्ने दुवै बाली हिउँदो र बर्खे बाली चाहिँ नगरपालिकाको आम नागरिकले चाहिँ भित्र लगाउन पाएन, अन्न बाली भित्र्याउन पाएन, त्यो सङ्कटमा छ। यतिखेर त कोरोनाको सङ्कटमा छ अझ। अब नगरपालिकाले के गरिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा जोड्नु भएको छ। नगरपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म नगरवासीलाई, नागरिकलाई केही गर्न खोजेको हो, तर हामीले गरेको चिजहरू चाहिँ नगण्य रूपमा छन्। हामीले सेवाको भावले, मानवताको भावले या चाहिँ स्थानीय जनप्रतिनिधिको चाहिँ जिम्मेवारीको कारण गर्नुपर्ने भूमिकाहरूबाट हामी भूमिकाविहीन चाहिँ भएनौँ। तर हामीसँग रिसोर्सहरू चाहिँ कम भएको हिसाबले उहाँहरूलाई भने जस्तो सहयोग गर्न सकेन। अब अर्को कुरा चाहिँ कसरी उहाँहरूको जीवन दैनिकी चलिरहेको छ भनेर भन्नुभयो। दैनिकी चलाउनुमा नगरपालिकाको त्यत्रो धेरै भूमिका रहेन। हामीले चाहिँ विगत वर्षकै खडेरीलाई यो वर्षको पैसाले चाहिँ हामीले नगरपालिकाको बजेटले चाहिँ दसैँको मौकामा अब दसैँ अब त्यही सन्दर्भमा चाहिँ भनौँ न नगरपालिकाले केही चाहिँ खाद्यान्नहरू चाहिँ वितरण गरेको छ। यहाँहरूको मिडियाले पनि त्यो कुरा चाहिँ प्रचार गरिसक्नु भएको छ।
अब त्यतिले त पर्याप्त भएन। उहाँहरूको दैनिकी अहिले चलिरहेको अवस्था चाहिँ यो नगरपालिकामा, हाम्रो नगरपालिकामा 1700 घरधुरीको मान्छे चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ र उहाँहरूले प्रति चाहिँ नगरपालिकामा पठाउने रेमिटान्स चाहिँ करिब 44 करोड छ। 44 करोड रेमिटान्सले अहिले घर धानिरहनु भएको अवस्था छ। तर यतिखेर चाहिँ अब भन्ने हो भने उहाँहरू पनि यो विश्व महामारीको रूपमा रहेको कोरोनाको सङ्क्रमणले गर्दा चाहे देशमा चाहे विदेशमा बस्ने सबै मान्छेलाई छोडेको अवस्था छैन। अब नगरपालिकाले केही राहतहरू अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि असाध्यै मारमा परेको विपन्न अथवा चाहिँ श्रमिक चाहिँ मान्छेहरूको पहिचान गरेर चाहिँ केही राहतहरू पहिलो चरणको 1100 घरधुरीलाई दिने काम भएको छ।
विपदको बेला, महामारीको बेलामा सबै नजिकको सरकार भनेको स्थानीय सरकार हो।
हजुर, स्थानीय सरकार।
कतिको जनताले महसुस गर्न पाए कि पाएनन् त?
होइन, यस्तो छ, मान्छेलाई जब सङ्कट पर्छ त्यो बेला सहयोगी हात को हुन्छ, जिम्मेवार निकाय को हुन्छ भन्ने कुरा यसपटकको विभिन्न महामारी, यो कोरोना सङ्क्रमणकै कुरा गरौँ या योभन्दा अगाडिको सुक्खा खडेरीको कुरा गरौँ, त्योभन्दा पछाडिको चाहिँ भारी बर्सातको अवस्थामा चाहिँ उद्धार गरेको कुराहरू जोड्ने हो भनेदेखि सायदै आम नागरिकले यतिखेर घर नजिकै रहेको स्थानीय सरकारलाई नै बढी चाहिँ उहाँहरूले आशा गर्ने हो, भरोसा गर्ने हो र हामी पनि त्यो हिसाबले जिम्मेवार हुने हो। र उहाँहरूलाई यस्तो कुराहरूको अनुभूति भएको छ, सङ्कटको बेलामा स्थानीय सरकार पुगेको छ होइन। त्योदेखि बाहेकको कुरा विकास निर्माण, कानुन निर्माणको कुराहरू, उहाँहरूसँगको साझेदारिताको कुराहरू त छँदैछ। र मलाई लाग्छ सायदै विपदको बेला स्थानीय सरकारभन्दा जिम्मेवार निकाय अरू कोही छ जस्तो मलाई लाग्दैन।
काठमाडौँबाट नगरवासी जिल्लामा पहिलोचोटि चाहिँ ल्यायो भनेर चाहिँ यहाँ खोटाङवासी खुसी छन्।
हजुर।
तर पोजिटिभ कुरालाई मात्रै नहेर नेगेटिभ कुरामा पनि के भनिरहेछन् भने काठमाडौँमा भएका विभिन्न क्षेत्र स्थानमा बसेका मान्छेहरूलाई चाहिँ ल्याइयो भा चाहिँ रोग आउने हो भनेर चाहिँ एउटा समाज त्रसित छ भन्ने, यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ?
हजुर। त्रसित छ। अब यस्तो छ, लकडाउन भएको तेस्रो चरण होला सायदै। तेस्रो चरणको सन्दर्भमा 40औँ दिन भइसक्यो। नेपाल सरकारले लकडाउन यो कोरोनालाई नियन्त्रण गर्नुको लागि, यहाँबाट सचेत हुनको लागि लकडाउनको विकल्प त छैन, तर लकडाउनको प्रकृति हुनुपर्थ्यो र लकडाउनलाई प्रभाव पार्ने चिजहरूको व्यवस्थापन गर्नुपर्थ्यो नेपाल सरकारले। हाम्रो नागरिक त नगरपालिका मात्रै बस्दैन होइन, 1267जना मात्रै चाहिँ काठमाडौँमा केन्द्रित हुनुहुँदो रहेछ। हामीले 1267जना ल्यायौँ। यदि लकडाउनमा बसेको हाम्रो नागरिकलाई खानको लागि र स्वास्थ्य उपचार समस्या परेमा स्वास्थ्य उपचार गर्ने ग्यारेन्टी भइदिएको भए हामीले नागरिक ल्याउनु पर्ने अवस्था थिएन। हाम्रो बाध्यता हो, रहर होइन। त्यसकारणले हाम्रो नागरिकले हामी आउँछौँ, हामी बिचली भयौँ भनिसके पछाडि नेपाल सरकारले जारी गरेको लकडाउन अथवा त्योभित्र पर्ने भनौँ न एउटा नियम नीतिको कुराहरू उल्लङ्घन भए जस्तै त्यो पाटोबाट पनि एक हिसाबले पुरा भइरहेको छ भने यहाँले भन्नुभयो जस्तै सङ्क्रमित आयो भने के गर्ने भन्ने खालको कुरा गर्नुभएको छ। अब हाम्रो नागरिक चाहिँ उहाँ पनि सङ्क्रमित नै हो भनेदेखि त त्यहाँ पनि समस्या हो। त्यस कारणले गर्दा यो बाटोमा मात्रै चाहिँ जोखिम छ भनेर हामी भन्न सक्दैनौँ। त्यस कारणले नेपाल सरकारले के गर्नु पर्थ्यो भने अहिले यसको नियन्त्रणको लागि स्वास्थ्यको उपलब्ध सामग्रीहरू टेक्नोलोजीलाई प्रयोग गर्न सक्नु पर्यो नि त। आरडिटी गराउन सक्नु पर्यो, PCR गराउन सक्नु पर्यो, त्यो स्रोत र साधन स्थानीय सरकारलाई चाहिँ उपलब्ध गराउनु पर्यो। अनि सबै चाहिँ आम नागरिकलाई त्यस्तो शङ्कास्पद आम नागरिकको चाहिँ चेक गरेदेखि 40औँ दिनसम्म पनि त्रसित हुनुपर्ने अवस्था थिएन, त्यसले रिजल्ट दिइसक्थ्यो। तर हामीलाई यो हामी आशा छौँ, आशा गरेका छौँ। हामीले उहाँहरूलाई ल्याउँदा ल्याउँदै पनि 10वटा बुँदामा चाहिँ कबुलितीनामा गरेको छौँ होम क्वारेन्टिन बस्नुको लागि यो तपाईँले गर्नुपर्नेछ भनेर हामीले चाहिँ सही गरिसकेको छौँ। उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, हाम्रो चाहिँ वडा अध्यक्षहरूले त्यसको जिम्मा लिनुभएको छ। हामीसँग यसलाई नियन्त्रण गर्ने विभिन्न संयन्त्रहरू बनेको छ। हामीसँग 87वटा विद्यालय छ, 311जना शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरू परिचालित हुनुभएको छ, पुलिस प्रशासन हुनुभएको छ, जनप्रतिनिधि कर्मचारी सबै मिलेर चाहिँ उहाँहरूलाई चाहिँ घरमै व्यवस्थापनको लागि हामी लागिरहेको अवस्था छ।
भनेपछि नगरपालिकाले राम्रो काम गर्यो भन्ने तपाईँहरूको भनाइ हो।
हामी आफूले राम्रो गऱ्यौँ भन्दैनौँ, तर नागरिकको उद्धार गरेको, उद्धार भन्ने शब्द पनि त्यति राम्रो त होइन, तर नागरिकको इच्छा, उहाँहरूको अवस्थालाई हामीले सम्बोधन गरेको यतिखेर।
हजुर, स्थानीय तहमा चाहिँ तपाईँहरू आउनु भएको लगभग 2.5 वर्ष भयो।
हजुर
ऐतिहासिक निर्वाचन पछाडि अब तपाईँ एउटा विद्यार्थी कालदेखि राजनीति गरेर आउनु भएको, पहिला विद्यार्थी कालमा म यो बन्छु भनेर त्यो राजनीति गरिराख्दाखेरि अहिले चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको प्रमुखको जिम्मेवारी निर्वाह गरिराख्दाखेरि त्यसमा चाहिँ के अन्तर पाइँदो रहेछ?
हजुर।
गर्छु र गर्ने ठाउँमा भइसके पछाडि?
म आफैमा विद्यार्थी जीवनमा पनि आफ्नो पार्टीको भातृ संस्थामा रहेर केही काम गरेको मसँग अनुभव छ। त्योभन्दा प्रथम कुरा त म एउटा पोलिटिकल फ्यामिलीमा जन्मिएको मान्छे हुँ होइन। मसँग मेरो ब्लड नै चाहिँ पोलिटिक्ससँग चाहिँ जोडिएको छ होइन। मेरो बुवाले चाहिँ लामो समय चाहिँ त्यो व्यवस्था होइन, पञ्चायतकालभरि त्यो व्यवस्थाभरि चाहिँ प्रधान पञ्चको रूपमा चाहिँ काम गर्नुभयो। त्योभन्दा पछाडि मेरो ठुलो दाइले देवेन्द्र राईले पनि राजनीति गरेर विभिन्न जिम्मेवारीमा रहेर भूमिका निर्वाह गर्नुभयो। मलाई त्यो ब्लड थियो। म फेरि विद्यार्थी जीवनमा हुँदाखेरि म आफू पनि राजनीतिमा होमिएँ। अब यहाँले भन्नुभयो जस्तै म भोलि राजनीति गरेर यो गर्छु अथवा यो पोजिसन पाएँ भने यो गर्छु भन्ने कुराहरू जुन गर्नुभएको छ, त्यो बेलाको सोच र अहिलेको चाहिँ व्यवस्था फरक छ।
हजुर,
त्यो बेला सङ्घीयताको कुराहरू आइरहेको थियो, तर सङ्घीयता आएको अवस्था होइन। सङ्घीयता आएको त भर्खरै हो होइन। अब अलिअलि फरक पाएको छु मैले। अब त्यो बेला कस्तो हुन्थ्यो भन्नुहुन्छ भने प्रोपर लिडर हुने, तर पनि भोलि स्थानीय सरकारकै चाहिँ प्रमुख प्रतिनिधि भइएला भन्ने खालको चाहिँ थिएन। तर व्यवस्थासँगै चाहिँ आफू हुँदाखेरि केही फरकहरू त हुन्छ। सोचेको भन्दा केही फरक भूमिकामा रहेको आफूलाई अनुभूति त छ।
तपाईँको कार्यकालमा चाहिँ नगरपालिकामा उपप्रमुखको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरे जस्तो लाग्छ कि अब दुई वर्ष छ, यसमा चाहिँ के के गर्ने योजना बनाउनु भएको छ?
हजुर
आफू महत्त्वपूर्ण काम हुन्छ नि, केही सोचेर आइसके पछाडि म हलेसी तुवाचुङ वासीलाई चाहिँ केही नयाँपन दिन्छु, राजनीतिक कर्मी भएको र चाहिँ त्यहाँको उपप्रमुख भएको हिसाबले के छ
हजुर। अब मेरो चाहिँ यस्तो छ, म एउटा राजनीतिक कर्मी मात्रै पक्कै पनि होइन, त्यो मेरो पार्टीले पनि चाहिँ देख्ने कुरा हो होइन। म चाहिँ एउटा सोसियल मुभमेन्टबाट आएको मान्छे हो, सोसियल एक्टिभिस्ट पनि हो म। म एउटा मानव अधिकार कर्मी पनि हो। मसँग चाहिँ प्रपर राजनीतिक चस्मा मात्रै छैन। म राजनीतिक परिवारमा हुर्के पनि मैले मेरो आफ्नो ब्याकग्राउन्ड पछिल्लो समयमा म अलिकति बढ्दै गइसके पछाडि म विभिन्न सङ्घ संस्थामा चाहिँ इन्भल्भ भएको मान्छे हो। अब राजनीतिक चस्माले मात्रै हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आफ्नो पार्टी मात्रै देखिन्छ, तर मेरो त्यो चस्मा छैन। र मैले अहिले चाहिँ उपप्रमुखले पाउने जो भूमिका छ, जिम्मेवारी छ, पाउने भन्दा पनि व्यवस्था भएको जिम्मेवारी छ। यो जिम्मेवारीबाट म विमुख छैन। मेरो रोलमा म यति इन्जोय गरिराखेको छु, यति धेरै चाहिँ तपाईँको प्रमुखको भन्दा धेरै उपप्रमुखको भूमिका छ। यसलाई हामीले चिन्यौँ, जिम्मेवार हुने कोसिस गऱ्यौँ भने हामीलाई फुर्सद भन्ने कुरा हुँदैन होइन। हर संयन्त्रको हामीले चाहिँ नेतृत्व गर्नुपर्छ। 9-10वटा चाहिँ समिति आफू चाहिँ अध्यक्ष रहेर गर्ने समितिहरू छन्, यसलाई परिचालन गर्नुपर्छ। त्यस कारणले म ढुक्कका साथ भन्छु, मैले गर्नुपर्ने भूमिकाबाट म चाहिँ विमुख छुइनँ। र मैले गर्दै आएको मलाई एकदम गजब लागेको कुरा त्यो मेरो क्षेत्र अधिकारभित्र पनि पर्छ। योजना तर्जुमा अथवा बजेट विनियोजन गर्ने समिति त्यो उपप्रमुखै हुन्छ। त्यो बेला चाहिँ बनाउने सन्दर्भमा मलाई गजब लागेको चाहिँ हाम्रो समुदायमा कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ, कस्तो कस्तो नागरिक हुनुहुन्छ, त्यहाँको आवश्यकता के हो, त्यहाँको जटिलता के हो भनेर चाहिँ भित्रैसम्म पुगेर चाहिँ योजना बनाउने सन्दर्भमा चाहिँ आफूलाई एकदम गर्व लागिरआउँछ।
गर्व लाग्यो?
म आफू महिला पनि हो, तपाईँले भनी पनि सक्नु भएको छ। अब थोरै लिङ्गकै कुरा जोड्ने हो भने सारा चाहिँ मारमा परेको, चाहे पारिवारिक होस् चाहे चाहिँ कार्यालयमै किन नहोस्, महिलाहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही फरक नै छ। त्यस कारणले गर्दा महिला सक्षम नभइकन, महिला नेतृत्वमा नआइकन घरमै पनि नेतृत्व हुन्छ, पार्टीको झन्डा बोकेर होइन, घरमै पनि नेतृत्व हुन्छ, समुदायमा पनि नेतृत्व हुन्छ। त्यो नेतृत्वमा कसरी पुर्याउने भन्ने स्टेपहरू चाहिँ चाल्न पाएको छु।
हलेसी तुवाचुङ नगरपालिकाले महिला तथा बालबालिकाको लागि चाहिँ कस्तो नीति तथा कार्यक्रम बनाएर चाहिँ काम गरिरहेको छ?
हजुर हजुर। हलेसी तुवाचुङ नगरपालिकामा खास गरेर महिला मैत्री कानुन बनेको छ। त्यसमध्ये पनि हामीले चाहिँ के गरेको छौँ भन्नुहुन्छ भने हामीसँग 158जना महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरू 48 सालदेखि निस्वार्थ भावनाले यतिका समयसम्म चाहिँ तपाईँको बालबालिकाको क्षेत्रमा, महिला स्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएको छ। हामीले हाम्रो घोषणापत्रमा पनि भनिरहेको थियौँ, फिल्डमा काम गर्ने भनेको, युद्ध स्तरमा काम गर्ने भनेको उहाँहरू हुनुहुन्छ।
सामाजिक भावनाको साथ काम गर्ने उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर हामीले चाहिँ नीतिमै महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ मारमा परेको छ भनेर उहाँहरूलाई चाहिँ भनौँ न प्रोत्साहन भत्ताको रूपमा चाहिँ हामीले मासिक 1000 दिने गरेको छौँ 128 जनालाई। र अर्को कुरा यहाँलाई मैले भनौँ, हामीसँग मैले अघि पनि जोडेको थिएँ, महिलाहरू नै मारमा हुने, श्रममा पनि महिलाहरू नै मारमा हुने होइन, श्रमको उचित मूल्याङ्कन पनि महिलाहरूलाई नै नहुने होइन, त्यसको चाहिँ पाउनुपर्ने पारिश्रमिक पनि महिलाहरूलाई नै कम हुने। तपाईँले म दृष्टान्त भनौँ, हामीसँग 88वटा विद्यालय छ, 54वटा चाहिँ हामीसँग चाहिँ इसिडी कक्षाहरू छन्। इसिडीमा 54 जना पढाउने भनेको को हुन्छ भन्दाखेरि महिला नै हुन्छ। उहाँहरूलाई पनि चाहिँ थोरै परिश्रममा पारिश्रमिकमा अरूको बच्चालाई चाहिँ तपाईँको शिक्षा दिनुपर्ने अवस्थाहरू छ। कति कठिन होला होइन, भौतिक पूर्वाधारको राम्रो व्यवस्थापन छैन। उहाँ आफैमा चाहिँ खानलाई समस्या छ भने उहाँले अरूलाई कति सेवा गर्न सक्नुहुन्छ? हामीले धेरै गर्न त सकेनौँ। उहाँहरूलाई पनि नीतिगत व्यवस्था गरेको छौँ, प्रोत्साहन स्वरूप उहाँहरूलाई पनि हामी मासिक 1000 रुपियाँ दिइरहेको अवस्थाहरू छ, नीतिमा त्यो व्यवस्था गऱ्यौँ। अर्को चाहिँ हामीसँग यतिखेर हलेसी तुवाचुङ नगरपालिकामा विधवा महिला र एकल महिला गरेर 600 महिलाहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ हामीले चाहिँ एकल महिला कोष भनेर चाहिँ नीतिमा व्यवस्था गरेर चाहिँ बजेट विनियोजन गरेर 100 जना महिलाहरूले चाहिँ लगभग आय आर्जनमा उहाँहरू लाग्नुभएको छ। उहाँहरूको आफ्नो श्रीमान त गुमाउनु भयो, तर पनि स्थानीय सरकारले उहाँलाई सहयोग गर्ने काम चाहिँ नीतिमा व्यवस्थापन गरेर चाहिँ कार्यक्रमहरू गरिरहेको छ। अब ओभरअल महिलाको कुरा गर्ने हो भनेदेखि चाहिँ एक वडा एक महिला सहकारीको अवधारणा ल्याएको छौँ हामीले। यतिखेरसम्म 6वटा महिला कृषि सहकारीहरू चाहिँ दर्ता गरेर काममा छ। यो महिना हामीले चाहिँ तालिम दिँदै थियौँ, हामीले उहाँहरूलाई लेखापालन सम्बन्धीको तालिम दिँदै थियौँ, क्षमता विकासको तालिम दिँदै थियौँ र त्यही उहाँहरूको माध्यमबाट चाहिँ कृषिलाई अलिकति बढी भनौँ उत्पादनलाई जोड्ने र उहाँको क्षमतालाई जोड्ने भनेर हाम्रो कार्यक्रमहरू थियो। यो लकडाउनको कारण प्रभावित भए। अब त्यसै गरेर उहाँहरू चाहिँ आमा समूह र हामीसँग हुनुहुन्छ, आमा समूहहरूलाई सहयोग गर्ने कामहरू भइरहेको छ। हामीले चाहिँ महिलासँग सम्बन्धित भनौँ न महिलाहरू छलफलमा बस्नु पऱ्यो भने उहाँहरूको भवन छैन। 3वटा त स्पेसली नगरपालिकाले चाहिँ भूकम्प प्रतिरोधी भवन पनि बनाइरहेको अवस्थाहरू छ।
प्रतिरोध
भनेपछि अब क्षमता विकासको कुरा, तालिमको कुरा, सिप विकासको कुरा त हामीले गरिरहेको अवस्थाहरू छ। यो नीतिमै व्यवस्था छ। अब बालबालिकाको कुरा गर्ने हो भने चाहिँ हाम्रो नगरपालिकामा अलिकति बालविवाहको सङ्ख्या बढी भएको हिसाबले हामीले तथ्याङ्क वडामा तथ्याङ्क लिएर एउटा वडालाई चाहिँ बालमैत्री वडा कसरी बनाउन सकिन्छ, बालविवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले तथ्याङ्क लिइरहेको अवस्थाहरू छ। र एउटा वडालाई हामीले चाहिँ सबै भनौँ न अभिभावक, विद्यालय परिवार र विद्यार्थीहरू सँगै राखेर चाहिँ हामीले विभिन्न बुँदाहरूमा चाहिँ हामीले चाहिँ छलफल गर्ने र त्यसलाई चाहिँ हामीले एउटा घोषणा नै गर्ने, बालविवाह नियन्त्रण गर्न सकिने अवस्था सृजना गर्ने भनेर लागिरहेको अवस्थाहरू छ। धेरै कुराहरू छ। अब ज्येष्ठ नागरिकको कुरा गर्ने हो भने ज्येष्ठ नागरिकलाई हामीले चाहिँ 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई चाहिँ 5वटा वडामा चाहिँ हरेक महिना हाम्रो चाहिँ स्वास्थ्य संस्थाको प्रमुखहरू गएर चाहिँ घर घरमा स्वास्थ्य सेवा दिनुहुन्छ, परीक्षण गराउनुहुन्छ, सुगर, प्रेसर आदि इत्यादि गराउनुहुन्छ। अब हामीले सकेको हाम्रो स्रोत र साधनले सकेसम्म चाहिँ नीतिमै व्यवस्था गरेर कार्यक्रम गरिरहेको अवस्था
स्थानीय तह आइसके पछाडि न्याय संयोजक न्यायाधीशको पनि भूमिका उपप्रमुखै उसमा पर्छ, कानुन बनाउने कुरा भए।
छ।
अब अहिले चाहिँ पहिला अड्डा अदालतहरू थानाहरू बेसी जानु पर्थ्यो, अहिले चाहिँ सानातिना चाहिँ केसहरू चाहिँ स्थानीय तहमै हल हुने भएकाले खास गरी कस्ता कस्ता चाहिँ समस्याहरू स्थानीय तहमा न्याय तथा उसमा आउँछ तपाईँहरूको
हो। हजुर। यसो छ, समस्या चाहिँ सबै खाले समस्या आउँछन् होइन हाम्रो न्यायिक समितिमा, तर हाम्रो क्षेत्र अधिकारहरू चाहिँ हामीले बिर्सिनु हुँदैन होइन। हामी अधिकांश चाहिँ भनौँ न हामीसँग आएको चाहिँ समस्याहरू होइन न्याय सम्पादन गर्नको लागि हामीले चाहिँ मेलमिलापको माध्यमबाट गर्नुपर्ने हुन्छ। हामीले 13वटा चाहिँ हामी मेलमिलापको माध्यमबाट चाहिँ हामी त्यो चाहिँ आएको मुद्दा पनि भन्नु हुँदैन, हामीले त खास समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ होइन।
समस्याहरू?
11वटामा चाहिँ हामीले चाहिँ 3जना न्यायिक समिति हुन्छ, उहाँ हामी 3जना हुन्छौँ, त्यो समितिले चाहिँ निर्णय गर्न सक्छ। तर पनि अब त्योदेखि बाहेकका धेरै समस्याहरू आउँछन्, हामीले कति चाहिँ रेफर गर्ने गरेको छौँ होइन। अब समस्या अहिले अब कस्तो छ भन्नुहुन्छ नि, हामीसँग आएको समस्या हामीले हेर्न पाउने समस्याहरू एक दुईवटा बाहेक न्याय सम्पादनमा पनि म चाहिँ सन्तुष्ट नै छु, किनभने जो पक्ष विपक्ष आउनुहुन्छ उहाँहरू हाम्रो ढोकाबाट बाहिर निस्किँदै गर्दा उहाँहरूको मुहार चाहिँ छाएकै खुसीले नै छाएको हुन्छ, उहाँहरूको आत्मीयता बढेको देखिन्छ। अझ अर्को कुरा चाहिँ हामी उहाँहरूलाई फलोअप पनि गर्ने गर्छौँ, उहाँहरू स्वयंलाई फोन गरेर गर्छौँ र त्यो छिमेकीहरूलाई चाहिँ उहाँहरूको सम्बन्ध अहिले कस्तो छ भन्ने हिसाबले चाहिँ हामीले सोद्धाखेरि असाध्यै राम्रो भएको चाहिँ हामीले पाउँछौँ।
अहिले देशमा कम्युनिस्ट सरकारको शासन छ। अब हलेसी तुवाचुङ नगरपालिकामा नगर प्रमुख र उपप्रमुख नै काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर त्यहाँमा जानुभएको छ। यो बजेटको कुरा हुन्छ नि, यो स्थानीय त अब खोटाङको एक त दुर्गम भनौँ, अर्को त चाहिँ अन्नबाली पनि नउब्जिने, पानीको समस्या, यावत कुराहरूले चाहिँ समस्या छ।
हजुर हजुर। एकदम।
अब यहाँबाट जाने प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाका चाहिँ मान्यज्यूहरू नेकपाबाट हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूको सहकार्य र स्थानीय तहहरूलाई जस्तै उहाँहरूका पार्टीले जितेका नगर प्रमुख वा गाउँपालिका अध्यक्ष जस्तै हलेसी तुवाचुङ नगरपालिकालाई चाहिँ हेर्ने नजर के छ सरकारको बजेटको कुरामा?
हाम्रो जिल्लाको माननीयहरूको कुरा गर्ने हो भने सहकार्यको कुरामा नगरपालिका चुकेको छैन। यहाँलाई प्रश्न भनौँ, सबै मिडियालाई पनि हामीले भन्ने गरेका छौँ, मान्यज्यूले पनि यो अनुभूति गर्नुभएको होला। सङ्घीय सांसद मान्य विशाल भट्टराई, जो हलेसी त्रिधार्मिक तपोभूमि, तिनवटा धर्मको सङ्गम, जो चाहिँ गुरु योजनाको लामो समयदेखि चाहिँ हाउगोजी भइरहेको, त्यहाँको चाहिँ स्थानीय व्यापारीहरूलाई चाहिँ आफू सुरक्षित नभएको अनुभूति भइरहेको, यहाँ चाहिँ गुरु योजना लगाइनेछ, बस्ती उठाइनेछ भन्ने खालको कुरा लामो समयदेखि भयो। अब स्थानीय सरकार आइसके पछाडि यो इस्युजभन्दा टाढा त रहन सक्दैन स्थानीय सरकार। स्थानीय सरकारले प्रदेशको माननीय र सङ्घीय सांसद विशाल भट्टराईज्यूहरूसँगको समन्वयमा र स्थानीय राजनीतिक दलहरूसँगको समन्वयमा हामीले चाहिँ एउटा गुरु योजना बनाएको छौँ। त्यसको नेतृत्व तपाईँको चाहिँ माननीय विशाल भट्टराईज्यूले गर्नुभएको छ। अन्य माननीयहरू पनि त्यहाँ हुनुहुन्छ, पूर्व मान्यज्यू मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, आम विकास निर्माणको कुरामा उहाँहरूसँग हामी चाहिँ नजिक छौँ। अब सबै कुरा नजिक हुँदैमा चाहिँ प्राप्ति हुन्छ भन्ने चाहिँ देखिएन र उहाँहरूको पनि हदैसम्मको सहयोग चाहिँ पाएको मैले अनुभूति चाहिँ गर्दिनँ, त्यो मेरो नगरपालिकाले चाहिँ गर्दैन। हुनसक्छ उहाँहरूको लागि व्यवस्था भएको अहिले विभिन्न कोषहरू छ होइन, स्थानीय पूर्वाधार विकास कोषमा मान्य सांसदको त विशाल भट्टराईज्यूको 6 करोड छ, त्यसै गरेर अन्य माननीयहरूको पनि त्यति नै छ। तर अब उपलब्धिमूलक हिसाबले स्थानीय सरकारसँगै चाहिँ भनौँ न सहकार्य गरेर उहाँहरूले सपोर्ट गरेको कुरा पनि त्यस्तो चाहिँ देखिँदैन, उपलब्धिमूलक चाहिँ देखिँदैन। त्यस कारणले यति मात्रै होइन, अब फेरि सङ्घीय सरकार र प्रदेश सरकारले हेर्ने दृष्टिकोण के हो भन्छु कि म, हेर्ने दृष्टिकोणमा परिवर्तन आइदिएन होइन। हामी त एउटा जनप्रतिनिधि, उहाँहरू पनि जनताले चुनेको हो। अब यो पार्टीको मात्रै भइराख्ने, पार्टीको लोगो मात्रै लगाइराखेर त्यही चस्माले मात्रै हेरिराखेर त समृद्धि त हुँदैन। हलेसी तुवाचुङ नगरपालिकालाई स्पेसल्ली हेर्नुपर्ने सङ्घ र प्रदेशले पनि फरक कुरा छ, किनभने 753वटा स्थानीय तहमध्येको सबैभन्दा विपदमा परेको, जोखिममा परेको नगरपालिका चाहिँ हलेसी तुवाचुङ नगरपालिका हो। रेमिटान्सले धानिरहेको छ, रेमिटान्स दिगो होइन, त्यो समस्याको समाधान होइन। त्यस कारणले गर्दा यस्ता कुराहरू बुझ्नुपर्ने जरुरी छ। हामीलाई बजेट पठाउँदाखेरि पनि विभेद नै भएको छ, यो हामी प्रष्ट रूपमा भन्न सक्छौँ। हामीले त सार्वजनिक गरिरहेको छौँ। विगत वर्षमा पठाएको सिलिङमा पनि 1 करोड 85 लाख पैसा आउन सकेन, राजस्व उठेन भन्ने त्यो बहानामा आएन होइन।
हजुर,
यो पटक पनि कोरोनाको बहानामा सायद त्यही होला, हामी त धेरै भरोसामा छैनौँ। र अब यो सङ्घ प्रदेशले दिने कुराहरू विभिन्न छ। अब यो कतिपय कुराहरू चाहिँ दुई तिनवटा विषयमा दिन्छन्, प्रस्तावहरू माग्ने होइन, अनि हामीले जति माग्छौँ मागेको प्राप्त नहोला, तर चाहिने बजेट त माग्नु पर्यो। त्यो बेला पनि उहाँहरूले चाहिँ दिने भनेको बजेटमा चाहिँ 5 करोड दिन्छु भनेकोमा 20 लाख दिएको छ होइन, अब 8 करोडकोमा चाहिँ तपाईँको 40 लाख दिएको छ। यसले त विकास निर्माण त पुरो हुन्न नि त। त्यो कारणले गर्दाखेरि विशेष अनुदानको कुराहरूमा अनि त्यस पछाडि अन्य कुराहरूमा, यस्तो कुराहरूमा चाहिँ हामीलाई चाहिँ अलिकति विभेद भएको, अलिकति नै हदैसम्मको विभेद हामीले चाहिँ खेपिरहेको अवस्था चाहिँ छ।
कोरोना भाइरस कोभिड-19 को चाहिँ महामारी चलिरहेको छ।
हजुर।
अब स्थानीय तहमा आउनको लागि राहत वितरण गर्नको लागि महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई र एकल महिलाहरूलाई कसरी सेवा सुविधा प्रदान गर्नुभएको छ?
हजुर।
अहिले यसो छ, अब यो अहिले पनि एक खालको कार्यविधि कस्तोले चाहिँ पहिलो चरणको राहत पाउने भनेर चाहिँ हामीलाई चाहिँ सङ्घीय सरकारले नै एउटा ड्राफ्ट बनाएर पठाएको छ। त्यो ड्राफ्टको अनुसार हामीले चाहिँ निर्णय गरेका छौँ र ओडाले यो हामीले नगरपालिकाले निर्णय गरेर ओडाले चाहिँ वितरण गर्ने हो। र ओडा अब प्रत्यक्ष रूपमा त्यहाँको कर्मचारी, त्यहाँको चाहिँ जनप्रतिनिधि, त्यही वडाको सम्बन्धित वडाको त्यही बस्तीको हुनुभएको हिसाबले राहत चाहिँ उहाँहरूले यस्तो अवस्थामा जो चाहिँ लिन आउन सक्ने अवस्था छैन, हजुरले भने जस्तै होइन, ज्येष्ठ नागरिक, बालबालिका होइन, अथवा अहिले त हलेसी तुवाचुङ नगरपालिकामा त घरमा त महिलाहरूको सङ्ख्या छ होइन, धेरैजसो पुरुषहरू विदेश हुनुहुन्छ, उहाँहरू पनि कतिपय अवस्थामा अशक्त अवस्था हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो जनप्रतिनिधि कर्मचारीले घरसम्म पुर्याउने काम चाहिँ गरेको छ।
हलेसी सुक्खा क्षेत्र अब चाहिँ यो कोरोना भाइरसले पनि त्यत्तिकै त्रासित जनताहरू छन्। अब तपाईँहरूको चाहिँ वार्षिक चाहिँ प्रतिवेदन बनाउने, तपाईँहरूको नयाँ योजना चाहिँ बनाउने अब लगभग अन्तिम अब आइ नै सकेको छ।
हजुर। हजुर हजुर।
अब योलाई मध्यनजर गरेर अब यो कोरोना भाइरसले धेरै कुरा सिकायो, अब कस्तो योजनामा चाहिँ हुनुहुन्छ ठ्याक्कै थोरै भनिदिनु न।
ठिक हो। हो, असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद छ। वास्तवमा यतिखेर अब हामी नगरसभाको तयारी गरिरहेको अवस्था छ। यतिखेर हामी योजना निर्माणको तहमा छौँ होइन। अब विगत जस्तो योजना बनाएर हामीले चाहिँ काम गऱ्यौँ भने अर्को क्षति बेहोर्नु पर्ने हुन्छ। धेरै कुरा उत्पादनसँग जोड्नुपर्ने छ। अब चाहिँ बाटो खन्ने होइन, जमिन खन्ने प्रयत्नमा हामी गर्छौँ। हामीसँग रहेको जमिनहरू चाहिँ सुक्खा क्षेत्रै भए पनि कतिपय सुक्खामा हुने होइन कृषिका कुराहरू, उत्पादनको कुराहरू हुन्छन्। यसलाई विज्ञताको प्रयोग गरेर हामीले चाहिँ अब यो बाटोभन्दा पनि जमिन खन्नुपर्ने अवस्था आएको छ। किनभने 1267जना त काठमाडौँबाट आइसक्नु भएको छ। त्यति नै सङ्ख्यामा 1700 भन्दा बेसी सङ्ख्यामा चाहिँ हाम्रो नगरपालिकाको बाहिर हुनुहुन्छ। अब विश्वभर महामारीको रूपमा रहेको कोरोना छ। भोलि चाहिँ भनौँ न श्रम सम्झौताको कुराहरू रहला होइन, विदेशले लिन नसक्ला। यो दीर्घकालीन सोचका साथ हामीले नगरवासीलाई समृद्ध बनाउने, उत्पादनमा जोड्ने कुराहरूमा यो वर्ष हामी लागि पर्छौँ। कतिपय हाम्रो चाहिँ विकास पूर्वाधारको कुराहरूमा हामी बढी जोड गरिरहेको अवस्थाहरू थियो, तर अब उत्पादनमा लाग्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हामीसँग सुक्खा क्षेत्र हुँदा हुँदै पनि नगरपालिकाको 11वटा वडालाई चाहिँ सुनकोशी र दुधकोशीले फेरो मारेर बगिरहेको छ। माथि जनताले पानी खान पाएको छैन, तल दुईवटा ठुलो ठुलो नदी बगिरहेको छ। अब प्रविधि भित्राएर, रिसोर्स भित्राएर गर्ने हो भने कोशीको पानी तानेर खानेदेखि लिएर कृषि उत्पादन गर्नको लागि, सिँचाइ गर्नको लागि पनि समस्या त होइन।
सिँचाइ त काम सुरु भइसकेको छैन र?
होइन, सिँचाइ नै सुरु भएको त होइन, तर खानेपानी लिफ्टिङको काम भइरहेको हो। यो पनि ढिलाइ भइरहेको छ। सङ्घीय सरकारले यसमा बढी ध्यान नदिएको अथवा जसले चाहिँ ठेक्का पार्यो अहिलेसम्म चाहिँ ध्यान नदिएको भन्ने आम पब्लिकलाई भइरहेको छ। हामीले पनि घचघच्याइरहेको छौँ। तर मैले जोड्न खोजेको के हो भने अब पानी मात्रै खाएर भएन होइन, त्यो पानी उत्पादनसँग जोड दिनु पर्यो।
उत्पादनमा जोड दिनु पर्यो,
त्यस कारणले गर्दा जहाँ यो कोशी करिडोर छ, हामीले त बजेट पनि त्यसरी नै निर्धारण गरेको थियौँ। यो पटक चाहिँ डिकुवामा धेरै सुक्खा पनि छ, डिकुवा, बाहुनी डाँडा, बढरे लगायतका तल कोशी बगिरहेको छ, त्यहाँ मासतिर उत्पादन योग्य जमिनहरू छ, त्यही पानी तानेर हामी चाहिँ काम गर्न लागिरहेको अवस्थाहरू छ। त्यसै गरेर सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ विभिन्न अनुदानहरू हामीलाई दिने हो भने हामीले मागेका छौँ, विशेष अनुदानहरू दिने हो भने हामीले मागेका छौँ।
विशेष अनुदान
मान्छेको जीविका चलाउनको लागि, उत्पादन गर्नको लागि अथवा चाहिँ बजार व्यवस्थापन गर्नको लागि हामीलाई समस्या होइन, तर हामीलाई खालि स्रोतको समस्या भयो। हामीसँग सोच छ, हामीसँग विचार छ, हामी चाहिँ आम नागरिकको काम गर्नलाई तयार छौँ, तर हामीसँग स्रोत नभएको कारणले गर्दा बजेटमा एकदम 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 अब नगरपालिकालाई पनि गरेको छ, सिङ्गो अरू गाउँपालिका नगरपालिकालाई पनि गरेको छ नि।
बजेटमा सरकारले विभेद गर्यो हलेसी तुवाचुङ नगरपालिकालाई,
अब मान्यले हेर्नुहोस् त, 165जना मान्यले सङ्घीय सांसदले चाहिँ 6-6 करोड पैसा चाहिँ विकास निर्माणको नाममा चाहिँ आफ्नो कार्यकर्ताको भरण पोषण गर्ने
यो विपरीत छ, कानुन विपरीत छ भन्ने कुरा हो तपाईँको।
कानुन विपरीत छ। स्थानीय सरकारलाई यो बजेट पठाउन जरुरी छ। अहिले पनि यो चाहिँ सङ्क्रमणको अवस्थामा चाहिँ ल सङ्घीय सांसदको कोषहरू चाहिँ अहिले चाहिँ नगर्ने भन्दाखेरि पनि सांसदहरू उफ्रिरहनु भएको छ। त्यो हुँदैन, त्यो चलाउनु हुँदैन, विकास निर्माण गर्नुपर्छ भनेर चाहिँ आवाजहरू आइरहेको छ।
भनेपछि सङ्घीय सांसद र प्रदेश सांसदको कोषको पैसा स्थानीय तथा पूर्वाधार विकास कोष बन्द गर्नुपर्छ, त्यो पैसा स्थानीय तहलाई सिधै दिनुपर्छ भन्ने तपाईँको कुरा।
एकदम उहाँहरू अब विकास गर्ने मान्छे हो कि उहाँहरू नीति बनाउने नीति निर्माता हो? जनताले प्रष्ट रूपमा चाहिँ मतदान गरेको छ।
विकास निर्माण यसले गर्छ, गर्नुपर्छ भनेर स्थानीय सरकारलाई स्थानीय कानुन बनाउँदै यसले विकास गर्छ भनेर मतदान गरेको छ। सङ्घीय सरकारलाई कानुन बनाउनको लागि कानुन निर्माताको रूपमा उभ्याएको छ। उहाँहरू 6-6 करोड पैसा कुम्ल्याएर नजिकको चाहिँ कार्यकर्तालाई भर्ती केन्द्र बनाएर चाहिँ योजना वितरण गरेर साध्य हुन्छ। हुँदा हुँदै कोरोना कोषमा जम्मा गर्ने भन्दाखेरि पनि मानिहरू मानिरहेको छैन। जनता मार्न चाहन्छ तर उहाँहरू बाटो खन्न पनि चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ कानुन विपरीत कतिपय कुराहरू अप्ठ्यारो, यो अप्ठ्यारोमा पनि आफ्नो लोभ आफ्नो लालचाको बीच पनि उभिरहेको देखिन्छ केही जिम्मेवार निकाय, जिम्मेवार व्यक्तिहरू।
हजुर, अन्तिममा जाँदा जाँदै खोटाङ टुडे अनलाइन टिभीलाई र हेरेर बस्ने दर्शकका लागि हलेसी तुवाचुङ नगरपालिकाको उपप्रमुखको तर्फबाट यो कोरोना भाइरसको विपत्तिबाट बच्नको लागि के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, हामीले आम नगरवासीलाई त विभिन्न हिसाबले हामीले सूचना दिइरहेको छौँ, तर अब हाम्रो मानव भनेको नगरवासीमा मात्रै भएन, जिल्लावासीमा मात्रै भएन, विश्व जगतमा रहेको मानवहरूलाई चाहिँ यो कोरोना मात्रै होइन, अन्य विपत्तिबाट पनि बच्नको लागि सावधानी अपनाउनको लागि र जिम्मेवार निकायहरूलाई पनि नागरिकप्रति जिम्मेवार भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्पेसली मेरो नगरवासीलाई मेरो फेरि पनि यो मिडिया मार्फत मेरो अनुरोध छ, हामीले जुन खालको चाहिँ सम्झौता गरेको छौँ त्यसको उल्लङ्घन नगरिकन घरमै बसेर यसलाई चाहिँ नियन्त्रण गरिदिनु हुन, सामाजिक सद्भाव कायम गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अब सम्पूर्णलाई म भन्न चाहन्छु, हामीलाई वास्तवमा यत्रो चाहिँ कृषि प्रधान देश छ।
हजुर,
कृषि प्रधान देश हुँदा हुँदै पनि हामी विभिन्न लकडाउनमा मार परेर आज 40औँ दिन हुँदाखेरि पनि 20 दिनसम्म आफ्नो उत्पादनले खान नसक्ने हामी कृषकहरू छौँ होइन। त्यस कारणले गर्दा उत्पादनसँग जोडौँ, सम्बन्धित निकाय सरकारवालाहरूले पनि अब कृषि प्रधान देशलाई उच्च प्राथमिकतामा राखेर काम गरौँ, उत्पादनसँग जोड्यौँ, यही अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँले पनि मौका दिनुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद।